पिरियड भयो अनि यो चाहिँ भर्खर गएर प्याड लिएर आएको। हालत खराब हो चुका है हमारा। यति बनाउनु पर्छ आज चाहिँ मैले होइन। किनेर ल्याएँ भने फाइनली, तर कस्तो महँगो रहेछ गाइज। हिजो बेलुकाखेरि थाहा भएको, अनि त्यसपछि बिहान 6 बजीभन्दा अगाडि रुम सरेर गएछ। ओ मम्मी, अब किरा पो रहेछ। मसँग थियो 10,000 जति, त्यो चाहिँ सबै सकिएर आएको छु म चाहिँ। यो चाहिँ नुहाएर बसिरहेको कामबाट आएर। सो हेलो एभ्रिवान एन्ड नमस्ते एन्ड लासो फ्याफुल्ला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। अनि यो पनि सन्चै थिएँ। यो किनेर ल्याइदिएको चाहिँ चप्पलवाला त्यस्तो भएर। अनि यसको यो चाहिँ किनेर ल्याएँ भने फाइनली, तर कस्तो महँगो रहेछ गाइज। पछिसम्मको लागि लिएको हामीले चाहिँ। अर्को सानो पनि थियो, जस्ट त्यो चाहिँ धेरैमा एक वर्ष जति हुन्थ्यो होला होइन, त्यसपछि हुँदैन थियो होइन। अनि लामो छ नि त, त्यही भएर ठुलै ल्याएको अनि पैसा पनि ठुलै पर्यो। अनि गाइज चाहिँ हामीलाई चाहिँ थाहा थिएन कि यहाँ हामीले चाहिँ वाइफाई चाहिँ यहाँ फ्लाइटको दाइको चलाएको थियो कि। त्यो दाइले चाहिँ के भन्नुभएको थियो भने, एक वर्षको छ, मिलेर चलाउनु भए चलाउँ भनेर भन्नुभएको थियो। अनि त्यसपछि हुन्छ नि त, मिलेर चलाइदिउँ न त भने हाम्रो नि वाइफाई छ कि छैन त होइन, तर पनि अनि वाइफाई सारेपछि चाहिँ अनि त्यसपछि त्यो सारेको पैसा लिँदो रहेछ नि त। अनि त्यो हालिदिन चाहिँ बिर्सेको थियो कि यहाँ के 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 भएर। अनि त्यही कारणले चाहिँ पुरै वाइफाई नै त्यो नचल्ने बन्द गरिदियो कि उता ऊबाटै वर्ल्डलिङ्कबाटै। अनि त्यस्तो त्यस्तो भयो। अनि त्यही भएर हामीले छोडिदियो थियो, नचलाइकन राखेको थियो। अनि पछि अनि अस्ति कस्तै एक दुई महिना अगाडितिर राउटर फिर्ता ल्याउनुहुन्छ कि के गर्नुहुन्छ, फिर्ता ल्याउनु भयो भने पैसा पाउँछ समथिङ यस्तै भन्नुभएको थियो। अनि त्यसपछि अनि हामीले चाहिँ फिर्ता नगरिकन राखेको। अब त्यो सारेको चार्ज र अनि वाइफाईमा पैसा हाल्यो भने चाहिँ चल्छ हाम्रो होइन। तर त्यो दाइहरूले चाहिँ अलि अगाडि भनेन कि, जे भने अब उनीहरूलाई थाहा छ नि त उनीहरूको वाइफाई चलाइरह भनेर। म्याक्सिमम् नै 2 दिन 3 दिन अगाडि भन्दा भए हामीले आफ्नो वाइफाईमा पैसा त हाल्थ्यौँ नि त। अब अहिले एक्काइस हिजो बेलुकाखेरि थाहा भएको मलाई हेर है, हिजो बेलुकाखेरि थाहा भएको। अनि त्यसपछि बिहान 6 बजीभन्दा अगाडि रुम सरेर गएछ। हामीलाई त सर्न त दिनभरि लागेको थियो त अस्ति नाम। बिहान 1 बजीदेखि उठेर रुम सार्न थाल्यो क्या हो रातिको। I don't know, अब जे भने 2-3 दिन अगाडि भनिदिनु पर्थ्यो है। हामी यहाँ रुममा आएको नि 2 दिन कि 3 दिन त हुन थालिसक्यो है। जे भने आउने बित्तिकै उनीहरूले भनिदिएको भए चाहिँ हामीले जे भने हिजो त वाइफाई हाल्थ्यो नि त। कस्तो ल्याङ गरेको यार, छ्या। त्यही माथि फेरि दाइ पनि पार्टीमा गएको अरे, अनि कल पनि उठाएन, कल पनि गरेको छैन, अनि मेसेज पनि गरेको छैन। मैले गर्दा पनि रिसिभ गरेको छैन। मलाई दाइले हालिदिन्छ कि, मलाई फेरि वाइफाईमा पैसा हाल्न आउँदैन यस्तो अनलाइनहरूबाट, इसेवाबाट हालिदिन्छ अरे। म इसेवै चलाउनु पासाङ चलाउँछु, चलाउनु त भए पनि दाइले हालिदिने गरेको कि मलाई चाहिँ। अनि अहिले जस्ट काम चलाउको लागि चाहिँ 3 महिनाको लागि हालौँ, त्यो चार्ज तिरेर, सारेको चार्ज तिरेर त्यसपछि चाहिँ एक वर्षको लागि हाल्ने भनेर भनेको। अनि तर दाइले फोन रिसिभ, मेसेज रिसिभ केही पनि गरेको छैन। त्यही माथि फेरि म आज काममा जानुपर्ने मान्छे है, के गर्नु, गाह्रो छ जिन्दगीमा। अनि गाइज हाम्रो फ्लाइटमा चाहिँ रुम खाली छ भनेर के, रुम खाली छ त खाली छ नि होइन, खाली छ। अब यो मेरो किचन कोठा भइहाल्यो, यो हाम्रो बेडरुम भएको, त्यो दाइको कोठा यो थियो कि बेडरुम यो थियो। मासला के झऱ्यो भने यो कोठा चाहिँ खाली छ गाइज, हाम्रै फ्लाइटको यो चाहिँ, यो कोठा खाली छ। यो चाहिँ दाइले बेडरुम बनाएको थियो। अनि त्यसपछि यो चाहिँ किचन कोठा बनाउनु भएको थियो। दुईवटा कोठा खाली छ गाइज, तर कलर लगाउनु पर्छ, एकदमै फोहोर रहेछ। अनि बाल्कोनी, ओ मम्मी, अब किरा पो रहेछ, हेर न किरा रहेछ। अनि यहाँ गयो थियो फेरि पछि पछि। यहाँ नि बाल्कोनी पनि छ यहाँ पनि है। अनि नगर नगर भने छोडिदेऊ न। यो त हाम्रो किचन कोठा भइहाल्यो। सो त्यही हो गाइस, दुईवटा कोठा चाहिँ खाली भएको छ हाम्रो फ्लाइटमै। सर्ने भए भन, सर्ने भए भन, तर किचकिच गर्ने चाहिँ चाहिएन, सिधा कुरा। मिल्नुपर्छ भन्ने पनि छैन होइन, किचकिच गर्नुपर्छ भन्ने पनि छैन कि, आफ्नो आफ्नो धुनमा बसे भयो क्या, आफ्नो धुनमा बसे भएको। त्यो किचकिच गर्ने, अर्काको रुममा यत्तिकै घोच्ने त मन पर्दैन र। फेरि मेरो रुममा मलाई घरपेटी आएको त मन पर्दैन, बिना कारण बिना कारण यत्तिकै। अनि काम परिरहेको छुट्टै कुरा, प्राइभेसी भन्ने चिज पनि हुन्छ नि त होइन। अनि अब त्यो दाइले चाहिँ एक दुई दिन अगाडि भनिदिएन, अनि त्यही भएर हामी चाहिँ अहिले यहाँ बिजोग अवस्थामा छौँ। मैले जुन यो भ्लग बनाएर छ नि, यो मलमा चाहिँ टाटा तानेको छु। अनि यसमा नि हटस्पट अनि पासाङको पनि हटस्पट गरेर चाहिँ भाइ चाहिँ गेम खेलिरहेको छ। त्यो किराको वाला मैले पनि खेल्थेँ कति धेरै पहिला। अनि टेन्सन पऱ्यो कि हिजो दाइ पार्टीमा गएको, त्यही भएर हल्का ल्याङ भएर सुते जस्तो लाग्यो, त्यही भएर फोन रिसिभ नगरे जस्तो लाग्यो। सो गाह्रो छ मलाई। अब फेरि आज फेरि मेरो काम पनि छ। अनि अहिले चाहिँ अनि कति बजिरहेको भन्दाखेरि 9:53 भइरहेको छ। अनि अब अरू बेला म एकैचोटि 10-11 बजी उठ्थेँ, अनि आज चाहिँ फेरि बिहान 7 बजी नै बिउजेको थिएँ। त्यतिखेरै निन्द्रा पुगेको थियो, त्यही पनि म सुतेँ। अनि 9 बजी, 9:30 बजी उठेको, 9:30 बजी बिउजेको थियो। त्यसपछि चाहिँ मलाई निन्द्रा लागेन कि गाइज होइन। त्यही कारणले चाहिँ अनि यसो हेरेको वाइफाई पनि छैन रहेछ, कोठा पनि खाली खाली रहेछ। अनि अब मैले चाहिँ के सोचेँ भने होइन, मैले चाहिँ 1 बजीतिर आइपुग्छु भनेको थिएँ। अनि अब 10-11 बजीतिर उठेपछि त फ्रेस हुन टाइम लाग्छ, रेडी हुन टाइम लाग्छ नि त। सो त्यही भएर मैले चाहिँ 1 बजीतिर आइपुग्छु भनेको थिएँ। बट अब मैले उता मेसेज गरेर चाहिँ म 11, 11:30 बजीतिर आइपुग्छु भनेर भनेको छु। अहिले चाहिँ ट्याक्कै 10 बज्नलाई 6 मिनट बाँकी छ होइन। अब म चाहिँ फ्रेस भएर रेडी हुन्छु, अनि त्यसपछि जान्छु। उता चाहिँ छिट्टै गएर छिट्टै आउँछु, किन भन्दाखेरि मेरो यहाँ रुममा काम पनि छ, वाइफाईमा पैसा हाल्ने, अनि त्यसपछि प्लस अनि त्यसपछि दाइ पनि आउनुहुन्छ, दाइसँग पनि कुरा गर्नु छ। यहाँ योहरू किनेछु, योहरू लिएछु। अनि त्यही भएर दाइले मलाई हिजो पैसा हालिदिन्छु भनेको थियो यसको लागि चाहिँ। अनि तर दाइ उता पार्टीमा गएको भएर चाहिँ के भएछ भने उयो चलेन रहेछ कि डाटा नि, प्लस वाइफाई पनि छैन रहेछ कि त्यहाँ। अनि त्यस्तो भएर चाहिँ हालिदिनु पाएन। अनि मैले आफै किन्थेँ कि यो, बट अब म गाउँ अस्ति पासाङको गाउँ गएँ नि त, त्यही कारण चाहिँ मसँग थियो 10,000 जति, त्यो चाहिँ सबै सकिएर आएको छु म चाहिँ होइन। यहाँ मसँग चाहिँ छैन भन्दा नि, मसँग चाहिँ अब भएको पैसा भनेको 500 रुपियाँ हो। अनलाइनमा छ अलिअलि, त्यो चाहिँ मेरो होइन, पासाङको उसको त्यो भिडियो प्रमोसन गरेको पैसा र अनि त्यो के भन्छ अरे आइडी बेचेको पैसा छ मेरो ब्याङ्कमा, सबै उसको, मेरो 1 रुपियाँ पनि छैन त्यहाँ। मैले मेरो सबै सकाएर बसेको छु। त्यही भएर अब अहिले काममा जाँदैछु, त्यस्तो त्यो कामबाट आउँछ होला अलिअलि मेरो चाहिँ, त्यही हो। अनि मैले यो किन्नलाई पनि पासाङकै पैसा युज गरेको छु, जे पनि उसको मेहनतको पैसा हो नि त। अनि त्यही भएर मैले उसकै पैसा युज गरेको छु। अनि त्यो चाहिँ अब दाइले मलाई हालिदिन्छु भन्नुभएको छ। अनि हालिदिएपछि चाहिँ उसको ब्याङ्क चाहिँ के हो भएको छ कि के पो नमिलेछ, अनि त्यो बनाएर बनाउँछु भनेको छ। अनि त्यसपछि म उसको पैसा चाहिँ ट्याक्क हालिदिन्छु गाइज होइन। सो त्यो गाइज, अब म चाहिँ रेडी हुन्छु, म चाहिँ पहिला फ्रेस हुन्छु, अनि त्यसपछि रेडी भएर चाहिँ कामतिर चल्दिन्छु। कामबाट चाहिँ सकेसम्म चाहिँ 3-4 बजे चाहिँ उताबाट आउने कोसिस गर्छु, किन भन्दाखेरि यहाँ आएर त्यही हो, दाइ पनि छिटै आउनुहुन्छ होला, त्यही भएर म उताबाट छिटै आउनुपर्छ। सो त्यही हो गाइज, अहिले एकछिनमा भेटौँला। भिडियो मन पऱ्यो भने like and share and subscribe हानिदिनु होला, फुल वाच गरिदिनु होला है। अब त्यही हो, एकछिनमा भेट्ने। सो गाइज, मेरो मेकअप चाहिँ डन भइसक्यो। अब यति नै हो गर्ने भनेको, अब हल्का लिपस्टिक मात्रै लाउनु बाँकी हो। यो चाहिँ म उतै गएर लगाउँछु, कपाल कोर्न बाँकी हो, म उतै गएर कोर्छु। अनि अब बाँकी छ मेरो कानमा लगाउने अनि हातहरूमा लगाउने। यहाँ त घाँटीमा त भर्खरै लगाएँ मैले होइन। सो अब अहिले चाहिँ ट्याक्कै कति बज्यो भन्दाखेरि 10 बजेर 28 मिनट गइरहेछ। यहाँबाट हिँड्दा चाहिँ त्यस्तै 40-45 मिनट जान्छ होला, भनेपछि त्यस्तै 11 बजेर 25, त्यस्तै 11:30 बजीसम्म चाहिँ पुगिन्छ त्यहाँ। त्यसपछि जाने बित्तिकै काम स्टार्ट गर्नुपर्छ। अनि अलिक छिटो छिटो सकाएर छिट्टै आउने कोसिस गर्नुपर्छ गाइस। त्यही हो, अहिले एकछिनमा भेटौँ ल अब। उतै पुगेर हुन्छ कि हिँड्ने बेला हुन्छ कि, I don't know. So guys, finally म चाहिँ यहाँ काममा आइपुगिसकेँ। अनि काम चाहिँ मैले स्टार्ट गर्न लागेको। लुगा चाहिँ यहाँ सबै रेडी छ गाइस होइन। यति बनाउनुपर्छ आज चाहिँ मैले होइन, टक्क त्यहाँदेखि यहाँसम्म। अनि मेरो चाहिँ दाइसँग कुरा पनि भइसक्यो। दाइले चाहिँ वाइफाईमा पैसा पनि हालिदिइसक्यो गाइस होइन। भाइलाई चाहिँ मैले प्लग जोड भनेर भनेको छु। अनि त्यसपछि अनि 3 महिनाको लागि मात्रै हालेको छु अहिले चाहिँ। अनि चार्ज अनि 3 महिनाको गरेर 4012 रुपियाँ चाहिँ दाइको चोइट भएछ, किनभने मैले आफै हालिदिएँ, फेरि मसँग अहिले पैसा छैन गाइस। त्यही हो, त्यही भएर मैले दाइलाई भनेँ होइन। सो अब म चाहिँ काम स्टार्ट गरेको ढिला नगरिकन। अनि हामीले चाहिँ केही पनि खाएर आएको छैन। अनि दाइलाई चाहिँ खाजा भनेर राखेको छ, अहिले एकछिनतिर ल्याइदिनुहुन्छ होला। अनि पासाङ चाहिँ यहाँनिर यहीँ बस्छ, अहिले एकछिन यहाँ बेडमा गएर सुत्छ। सो त्यही हो गाइस, छिटै जानुपर्ने हुन्छ हामी, त्यही भएर छिटो छिटो आइपुगेको। त्यही 11:22मा चाहिँ ट्याक्कै तल गेटनिर आइपुगेको थियो। अहिले चाहिँ 30 भइसक्यो, 11:30 भइसकेको छ। ढिला नगरिकन स्टार्ट गरेको मैले, अहिले एकछिनमा भेट्नुपर्छ।
सो गाइज होइन, मैले यति चाहिँ बनाएँ होइन, अनि अझै यति बाँकी छ होइन। अनि यतिको बिचमा चाहिँ म ट्याक्कै पिरियड भयो। अनि यो चाहिँ भर्खर गएर प्याड लिएर आएको। यहाँ दिदीबारे चाहिँ मैले सोध्थेँ, दिदी बाहिर जानुभएको छ नि त, अनि त्यही भएर चाहिँ उसलाई लिनु पठाएँ मैले। अब म मेरो यस्तो ढाड दुख्यो, एक्कासी ढाड दुख्यो है। अझै यत्रो धेरै बाँकी छ, कसरी गरौँ भएको छ होइन। अब आएपछि जसरी पनि गर्नै पऱ्यो होइन, त्यही भएर म गर्छु, हिम्मत राखेर गर्छु। आया एक्कासी यस्तो धेरै ढाड दुख्यो, यस्तो धेरै ढाड दुख्यो, किन यस्तो ढाड दुख्यो भनेको त पिरियड हुन पो रहेछ। सो त्यो हो गाइज, अब म चाहिँ बिस्तारै बिस्तारै गर्छु, सकेसम्म छिटै गरेर जाने कोसिस गर्छु। त्यही भएर हात खुट्टा लाला लुलु भएर रहेछ कि के ल, भोलि भइदियो भने त हुन्थ्यो, भोलि त काम थिएन एटलिस्ट। पासाङ भर्खर किनेर लिएर आएको। सो त्यही गाइज, अहिले एकछिनमा भेटौँ ल। आयो मायाको रे। ए अब बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ अब है। यत्रो बाटो फेरि दोहोऱ्याएर आउँछु, यति बनाइसक्यो अनि अब यति छोड्ने कुरा आएन है। सो त्यही भएर म बिस्तारै बिस्तारै भए पनि गर्छु। अहिले एकछिनमा भेटौँला। हालत खराब हो चुका है हमारा। सो गाइस, हामी चाहिँ रुममा आइसक्यौँ होइन। अनि रुममा आएर पनि मैले चाहिँ दुईवटा कोठा बढारेर, बाल्कनी बढारेर, यो बिचको भाग पनि बढारेर बसिरहेको। अनि पासाङ र भाइ भएर चाहिँ किचन सफा गऱ्यो होइन। अनि उताबाट आउने बेला, खाजा खाने बेला चाहिँ मैले भ्लग गराइनँ, किन भन्दाखेरि मलाई एकदमै गाह्रो भइसकेको थियो। त्यही माथि आज त्यहाँ ऊ के भन्छ अरे, कपडा पनि धेरै रहेछ है। त्यस्तो धेरै देखाइदिएन तर ओभर धेरै रहेछ। बनाउँदै बनाउँदै गएपछि थाहा भयो मलाई, जति बनायो नि सकेन। अनि अलिअलि त्यो के भन्छ अरे, क्रप गरेर मिलाउने बेला नि कति टाइम लाग्यो, 1 घन्टा चाहिँ त्यहीँ गयो मेरो टाइम। अरू बेला 15-20 मिनटभित्र सकिन्थ्यो क्रपहरू, त्यो उयोहरू जुमिङहरू सबै गरेर सकेर होइन। आज त यति धेरै टाइम लाग्यो। त्यही माथि मलाई यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, के कुरा गर्नु र। मलाई फेरि थाहा थिएन अझ पिरियड हुन्छ भनेर। के गर्नु, कुन बेला हुन्छ थाहै हुन्न, अनि ल्याच्च भइदिन्छ। अनि धन्न पासाङ गएर प्याड किनेर ल्याइदियो है। म एक्लै भए भए त त्यहाँ के गरौँ के गरौँ भन्थ्यो होला हो। सो त्यही हो गाइज। अनि पासाङले चाहिँ आएर दाल भात पनि खाइसक्यो। अनि अब म चाहिँ यहाँ सुतिरहेको छु। अनि भाइ चाहिँ लुनालाई डुलाउन लिएर गएको छ। तपाईँहरूलाई देखाउँछु म, रुक्नु है। मोबाइल चार्जर, यो चार्ज होला न उयो 11। ए कस्तो गाह्रो भएको छ मलाई। देखाउँछु म तपाईँहरूलाई। भाइ त्यहाँ, लुना कहाँ? भाइ डल्लु कानै सुन्दैन कि यो भाइले, साँच्ची भनेको। के हो लुना? ऊ लुनाले सुन्छ हौ। होइन, अझै भाइ ले भो त अब। लुना उता गएको रहेछ, भुकिरह बाहिर मान्छे। भाइले कान सुनेर साँच्ची भने के खालको कान, के खालको कान मुत्यो चाहिँ यहाँ। यहाँ चाहिँ अनि दिनकै पोछा लाउनु पर्छ गाइज, किन भन्दाखेरि लुनाले मुत्छ, आँची गर्छ होइन, अनि स्मेल जान्छ नि त फेरि। यहाँ माथि घरपेटी बस्नुहुन्छ हाम्रो फेरि। अस्ति नै एकचोटि म बिरामी भएको थिएँ नि त 8 दिन, अनि त्यतिखेर सफा गर्नु पाएको थिएन क्या मैले। अनि त्यतिखेर स्मेल गयो भन्दै थियो क्या। अनि पोछा नि यहीँ छ, लुनाको यो नुहाउने बेला कुची कुची गर्ने पनि यहीँ छ। अनि त्यसपछि बेड त यही है। ए हत हत त्यो देख्नु पऱ्यो। किचन यो पनि सफा गरेको मैले, बिचको भाग पनि। अब बेड त उयो भाइ सुतेर बसेको, के सफा हुनु र, किचन चाहिँ सफा गरेको, दाजुभाइ भएर सफा गरेको अरे होइन। अब यसको हालत चाहिँ यस्तो छ, यसको हालत चाहिँ यस्तो छ। यो चाहिँ टिलिक्क टल्काएछ, यो चाहिँ मैले गरेँ हो, यो चाहिँ मैले गरेँ सफा। यतातिर बढाएर सलाद सिलित फोहोर देखेँ कि मैले, त्यही भएर अब त बत्ती बाल्ने बेला पनि भयो। अनि डगलाई घुमाउनु पऱ्यो भनेर एउटा कमेन्ट गर्नुभएको थियो। मैले योभन्दा अगाडिको भ्लगमा पनि भनेको थिएँ होइन, घुमाउने सोचेको हामीले सोच्नु पनि। अनि तर अस्ति नै म र पासाङ मात्रै, अनि हामी कामबाट ढिला आइपुग्ने भएर चाहिँ घुमाउनु पाएको थिएन। अब भाइ हुन्छ नि त अहिले त, अनि त्यही भएर अनि ट्याक्क आधी घन्टा चाहिँ लुनालाई टक्क लगाएर बाहिर घुमाउने भनेर काम दिएको छु भाइलाई। त्यो चाहिँ तिम्रो रेगुलरको काम हो भन्ने, त्यही भएर अनि तल घुमाउँदैछ है।
मैले यही भाइलाई कति बोलाएको सुन्दै नसुन्दा भने।
तल बस्दैन।
अँ, नसुनेर। अनि यो चाहिँ नुहाएर बसिरहेको कामबाट आएर गेम खेल्न लाख। सो त्यो गाइज, अब एकछिनमा भेट्नुपर्छ। मेरो चाहिँ यो भागहरू सब, यो जिउ सबै दुखेर यस्तो गाह्रो भएर छ होइन। अघि बाइकमा आउँदा पनि यति धेरै गाह्रो भयो मलाई त, कम्मर दुखेर। फेरि जाम त्यस्तै। 4 बजे, 4 बजेर 5-10 मिनटमा हिँडेको थियौँ हामी त्यहाँबाट। काम सकिँदा 3 बजे सकेको, अनि 4 बजीसम्म त त्यो क्रपहरू गर्नै टाइम लाग्यो। दिमाग खराब, त्यत्रो टाइम कहिले लाग्दैन थियो। त्यहाँदेखि केही छैन। सो त्यही हो गाइज, एकछिनमा भेट्नुपर्छ हामी। सो गाइज, म चाहिँ भर्खरै बाहिर गएर आएको। बाहिर चाहिँ किन गएको भन्दाखेरि मलाई किमा नुडल्स एकदम खानु मन लागेको थियो। अनि योभन्दा अगाडिको भ्लगमा पनि खाएको खाना त, त्यही पनि आज चाहिँ एकदम खानु मन लागेको थियो, एकदम खाउँ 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 मन लागिरहेको थियो। त्यही भएर म गएको है। भोक पनि लागिरहेको थियो मलाई। दिउँसो काममा मैले त्यो खाजा बाहेक अरू केही पनि खाँदैन।
मिठो छ भने।
अनि बिहान खाना पनि खाँदैन, त्यही भएर। अनि पासाङले चाहिँ आउने बित्तिकै खाना पनि खायो। अघि नै चाहिँ भनेको भएन, I don't know. उसले चाहिँ आउने बित्तिकै खाना पनि खायो, भाइले बनाएर राखेको रहेछ। बट मैले चाहिँ खाएन कि, म चाहिँ त्यो सफा गर्ने धुनमा थिएँ। अनि ऊ चाहिँ त्यतिखेरै खाएको थियो कि। अनि भाइ उतापट्टि छ अहिले, यहाँ गेम खेलिरहेको छ। बाहिर म गएको थिएँ, बाहिर चाहिँ भाइले पानीपुरी खायो। अनि मैले चाहिँ चटपटे र किमा नुडल्स खाएँ है। पेट ओभर ठुलो ठुलो भयो भने कस्तो अडस मडस फिल भइरहेको कि मलाई जान। अनि भात चाहिँ, ए भाइ चाहिँ दाल र भात अनि आलु बनाउनलाई उतापट्टि गएको छ। अनि उसले चाहिँ बनाउँछ, अनि लुना र पासाङ खान्छ होला I think होइन। म चाहिँ खाँदिनँ, म चाहिँ भोलि उठेर खान्छु। अहिले त कहीँ जग्गै छैन भात राख्नलाई, भात खानुलाई ठाउँै छैन। अनि यहाँ अलिअलि खानेकुराहरू पनि किनेर लिएर आएको छु यहाँनिर है। अनि लुना चाहिँ यहाँनिर टोकिर बसिरहेको छ। सो त्यही हो गाइज होइन। आजको भ्लग चाहिँ यहीँसम्म रहेको छ। Thank you for watching. सबैजना लाइक अनि सेयर अनि सब्सक्राइब हानिदिनु होला। अब हामी फेरि भेट्ने नेक्स्ट भ्लगमा। Bye bye everyone.